सागर जहाँ ज्ञानका मोती छन् लुकेका, त्यो सागरको गहिराइमा डुब्नलाई को को छन् तम्सिएका। बाहिरी संसारको ज्ञानले केवल अहङ्कार बढाउँछ, तर आत्मज्ञानको एक थोपाले जीवनलाई धन्य बनाउँछ। यो सागरमा डुब्नलाई साहस र विवेक चाहिन्छ, तब मात्र त्यो अनमोल मोती हात पार्न सकिन्छ। यो आत्मज्ञानको सागरमा म आज डुबुल्की मार्दैछु, आफ्नै अस्तित्वको रहस्य बिस्तारै पर्गेल्दैछु। यहाँ कुनै छाल छैन, न कुनै चाको डर, केवल छ असीम शान्ति अनि ज्ञानको अमृत छरछर। म को हुँ, कहाँबाट आएँ, कहाँ जाने हो मेरो गन्तव्य? यी प्रश्नहरूको उत्तर यही सागरभित्र छ अवश्य। जब हामी आफूलाई चिन्छौँ, तब सारा भ्रम टुट्छ, अनि मात्र यो जीवनको वास्तविक अर्थ खुल्छ। यो सागरमा डुब्नलाई साहस र विवेक चाहिन्छ, तब मात्र त्यो अनमोल मोती हात पार्न सकिन्छ। यो आत्मज्ञानको सागरमा म आज डुबुल्की मार्दैछु, आफ्नै अस्तित्वको रहस्य बिस्तारै पर्गेल्दैछु। यहाँ कुनै छाल छैन, न कुनै चाको डर, केवल छ असीम शान्ति अनि ज्ञानको अमृत छरछर। यो सागरको कुनै किनारा छैन, यो त अनन्त र अपार छ। यसमा जति डुब्यो उति नयाँ रहस्य उद्घाटित हुन्छ। यो आत्मज्ञानको सागरमा म आज डुबुल्की मार्दैछु, आफ्नै अस्तित्वको रहस्य बिस्तारै पर्गेल्दैछु। यहाँ कुनै छाल छैन, न कुनै चाको र डर, केवल छ असीम शान्ति अनि ज्ञानको अमृत छरछर। आत्मज्ञानको सागर।